जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 10 नहर एरिया निवासी हजुरबुवा कुशल बहादुर उप्रेतीसँग। बुवा नमस्कार।
नमस्कार नमस्कार।
यो जाडोमा त घामै प्यारो छ के रे है?
जाडोमा त बुढा बुढा सबैलाई घामै प्यारो छ।
बुवा हिँडडुल गर्न सक्नुहुन्छ?
अनि म हिँड्छु नानी,
हिँड्नु पनि पर्छ।
हिँड्न हिँड्छु, तर त्यस्तो विधि हिँड्दिनँ। बिहान एक डेढ घन्टा हिँड्छु है, अनि दिउँसो चाहिँ यतै वरिपरि घुमिरहन्छु।
साथी हुनुहुन्छ बिहानमा हिँड्ने?
मलाई साथीको केही मतलब छैन, म एक्लै भेटेँ बाटामा ठिकै छ, नभेटे पनि मलाई
बाटोमा कोही भेटे हाई हेल्लो?
आएर होइन भने आफ्नो सुरु गर्ने, जति हिँड्नु मन लाग्छ त्यति हिँड्ने, अनि घर आउनु।
आज यहाँसम्म पुग्छु भन्ने टार्गेट राख्नुहुन्छ?
होइन, म मेरो जो रोजिन्दर हिँड्ने चाहिँ बाटो म टाढो, त्यहाँबाट बढी पनि म हिँड्दिनँ फेरि। म त यहाँबाट निक्लिन्छु, म कालिका मन्दिर जान्छु, कालिका मन्दिर क्याम्पस चोक, क्याम्पस चोकबाट 24 कोठी, 24 कोठीबाट हस्पिटल निक्लेर घर आउँछु। यति हो घुम्ने मैले।
आएर चिया खाने?
होइन, चिया त आएर खान्न म, बिहान एक टाइम खाने हो चिया। म
ए,
एक टाइम कालो चिया एक टाइम खान्छु मैले।
बिहानै खाएर जानुहुन्छ?
बिहानै उठेँ, नुहाइधुवाइ गर्ने, यताउति गर्ने, अनि एकछिन भयो भने 6 बजे मेरो निक्लिने टाइम 6 बजे। म यसो त नानी, बिहानलाई म टिभी पनि हेर्छु, म बिहानलाई टिभी खोल्छु, अनि भगवान्को भजन लगाइदिन्छु, ती नुहाइ धुवाइ यताउति गर्छु, चिया खान्छु, अनि निक्लिएर हिँड्ने बेला अनि त्यसलाई बन्द गरेर हिँड्छु।
ए
अनि समाचार सुन्छु।
ए
सुन्ने नै मेरो चाहिँ सिनर्जी हो फेरि अहिले।
ए
यो पहिलेदेखि जो सुने हो त्यही सुन्छु म फेरि अहिले। मेरो अलगै छ त्यो है, सानो टुटो त्यो लिएर हिँड्ने हो है, त्यही सुन्छु म। जब त्यो राशिफलसम्म चाहिँ सुन्छु, किन उनले बोलेको राशिफल प्रायः जसो मेरो परिवारमा धेरैलाई मिलेको छ कि, या मलाई त मिलोस् नमिलोस्, तर मेरा भनौँ परिवारमा अब छोरा नातिहरूको चाहिँ मिलेको छ कि।
ए
फेरि दुईजनाको मात्रै बढी हेर्छु म, अरूको हेर्दिनँ फेरि, अरूको मलाई थाहा पनि छैन।
सुन्ने?
छोराको र चाहिँ एउटा कान्छो नातिको हेर्छु म। हेर्नु, मेरो मिथुन,
हजुरको राशिफल चाहिँ? ए
मेरो छोराको तुला,
ए
त्यही यति हो। फेरि त्यो सुन्ने पनि त्यति हो। म फेरि ध्यान दिएर, त्यो चाहिँ ध्यान दिएर म जहाँ गए पनि बसेर हुन्छ कि हिँड्दैमा पनि आयो भने पनि त्यसलाई चाहिँ उभिएर चाहिँ अरू अरू हेरिरहन्छन् कि मलाई उभिया देखेर त्यो सुनेर
ध्यान दिएर। अनि राशिफलमा विश्वास लाग्छ?
मलाई विश्वास लाग्छ।
कहिलेकाहीँ नराम्रो भन्दाखेरि दिनै त्यही कुरामा सम्झिन्छ कि फेरि?
होइन, त्यो म त्यो सम्झिन्न, किनभने त्यो सबै कुरो त पुग्दैन नि सबै।
अन्तिममा नि भने हुन्छ नि तपाईँको राशिफलले जे जस्तो भने पनि भनेर।
त्यो के भने त्यो अन्तिममा भनेन भने त्यो जति राशिफल भनेको कुरो सबै त कसैको पनि पुग्दैन।
यत्रो सारा संसारमा यति धेरै मान्छे हुन्छ है।
एउटा न एउटा अब म जस्तो मेरो राशि हुने कति कति छन्, करोडौँ होलान्, त्यो सबैले मिल्ने भनेको कुरो त रहेछ। तर त्यसमध्येमा मलाई चाहिँ किनभने त्यो नाम जुरेको नाम जुराएर राखेको राशिमा चाहिँ मिल्छ मेरो चाहिँ।
हजुर।
ए मेरो दुई तिनजनाको हेर्छु, तिनजनाको मिल्छ, जो जो भइरहेको छ त्यो त्यसले भनिदिन्छ। किन तिनको त्यो कृष्ण प्रसादको मलाई त्यति विश्वास छ कि पहिलेदेखि तिनले, अहिले मात्रै होइन,
हजुर। चिन्नुहुन्छ?
म चिन्छु तर उनले मलाई चिन्दैनन्, म चाहिँ उनलाई प्रष्टै चिन्छु।
त्यस्तो त धेरै नै हुन्छ। बुवा कहाँ जन्मिनुभयो?
म नुवाकोट जिल्ला, त्रिशुली नुवाकोट, त्यसलाई भन्छ कि भने पश्चिम एक नम्बर भन्छ है।
हजुर।
अब पूर्वलाई पनि
काठमाडौँ नजिक।
काठमाडौँबाट 18-22 किलोमिटर, 22 कोस पर्छ। पहिले कोसको चलन थियो, अब अहिले पो अहिले चाहिँ किलोमिटरको आयो है।
किलोमिटर? एक किलोमिटरमा कति कोस हुन्छ र बुवा?
त्यो पनि मलाई थाहा छैन, म त्यति पढेँ मैले। अब कुरा गर्दै त यो कुरा पनि निक्लेला, अब नानी अचम्म मान्ल्यौ, है। मेरो बिहा गरेको 9 सालमा है।
हजुर 9 सालमा बिहे गर्नुभयो, 11 वर्षको 12 वर्षको हुनुहुन्थ्यो।
है। अब मैले क भनेको 15-16 सालमा, त्यहाँभन्दा अगाडि मलाई क पनि थाहा थिएन है। अनि त्यो 16 सालमा आएर चाहिँ
कहाँ सुन्नुभयो त क?
मैले मेरो गाउँमै
है, अरू कुनै पढेको व्यक्तिबाट सुन्नुभयो?
15 होइन, मैले आफैले पढेँ 16 सालमा,
ए
किनभने 15 सालमा चुनाव भयो।
हजुर
त्यो त सुन्यो होला, नानीले पढ्यो पनि होला है, धेरै पढ्यो।
हजुर हजुर, यस्तै यस्तै हजुरहरूसँगै कुरा गर्दाखेरि सुन्ने हो। हजुर
अब 15 सालमा चुनाव भयो, त्यहाँबाट 16 सालमा चाहिँ हेरी चाहिँ प्राइमेरी स्कुल ल्यायौँ नुवाकोटमै, उहीँ गाउँमै है।
हजुर, उही नुवाकोटमै। हजुर हजुर,
त्यहाँबाट मैले अरू जस्तो पार्टीमा गएर चाहिँ मैले पढेँ।
साना साना भाइहरूसँग पढ्नुभयो।
अब चाहे त्यतिखेर पढ्ने भन्ने कसैलाई सोचै थिएन कि बल्ल बल्ल अलिअलि हामी जस्तो भनौँ न आजकल त्यही 15-16 वर्ष मान्छे, 12-13 वर्ष मान्छे भएर पढेका थियौँ क्या।
हजुरलाई चाहिँ मनमा लाग्यो पढ्छु भन्ने?
पढ्छु भन्ने चाहिँ अब अर्थ नभए नि केही न केही लाग्यो, त्यो लाग्दा लाग्दा पढेँ नि मैले।
केही कुराले अलिकति मन चसक्क बिजेर होइन, त्यो केही अप्ठ्यारो पऱ्यो भने नि पढ्न खोजिन्छ नि त, त्यस्तो केही परेको त थिएन, रहर लाग्यो।
त्यो अप्ठ्यारो पढेर मैले पढ्न खोजेँ, रहरले हो। अब त्यो स्कुल आयो, स्कुल आएपछि गाउँमा हेरी स्कुल आयो, आएपछि चाहिँ स्कुल बनिएको थिएन, चौतारा मुनि बसियो, पढाएँ है। पढाएपछि त्यहाँ अनि मैले चाहिँ क भन्न जाने त्यहाँबाट मात्रै,
त्योभन्दा पहिला चाहिँ अरूले पनि त जानेनन् होला नि त।
अब अरू थिएन। पहिले पहिलेका बुढाहरू थिए,
उहाँहरूले चाहिँ त्यस्तै चौतारीमा बसेर
अब पहिले पहिले बुढाहरूले थिए, पहिला पहिलाका बुढाहरू पनि नपढ्ने होइन, उनीहरूले अब कहाँ कहाँ पढे त्यो त म भन्न सक्दिनँ है।
उहाँहरू त झनै विद्वान नि है।
अब उनीहरू चाहिँ विद्वान हो, उनीहरू चाहिँ अब कहाँ कहाँ पढे म भन्न सक्दिनँ, कम थिए,
पढेका मान्छे कम थिए।
कम थिए त्यति
हजुरलाई बाले पढाउनु भयो?
होइन। मेरो बा त 15 सालमा चुनाव भयो, 15 सालमा बित्नु भयो मेरो बा, 45 वर्षको उमेरमा बिते मेरो बा,
हजुर पढ्न गएको बालाई पनि थाहा भएन?
थाहा छैन। अब कुरा गर्दै जानु भने मेरो आमा बित्नु भएको म 10 महिना हुँदा। अब मेरो परिवार भन्नुहोस् भने आमा चार, जेठीपट्टिको एउटा छोरो थियो है, ऊ भनौँ न माइततिरै बसेर माइततिरै हुर्काए, बासँग चाहिँ म थिएँ है, अनि अर्की आमा थिइन्, उनको एउटा छोरो जन्मिएको थियो। अब त्यो छोरो
हजुरको आमा हुँदा हुँदा नि बाले फेरि अर्को आमा ल्याइसक्नु भएको थियो।
माइली मेरो साइली कान्छी टाढा,
ए
त्यो पनि उनीहरू अनि त्यो भाइ पनि बितेपछि अनि ती पनि हिँडिन् त्यसै, अहिलेसम्म मर्याएर बाँचे हामीलाई थाहा छैन भाइहरू। अनि कान्छी आमाको सन्तानै भएन, हामी 3 भाइ थियौँ।
ए
अब म मेरो दाइ हुनुहुन्थ्यो, दाइ मुनिको म भएँ, म मुनिको चाहिँ एरियाको जेठी आमाको छोरो थियो, 3 भाइ थियौँ हामी,
ए 3 भाइ चाहिँ हुनुभयो। ए हजुरको आमापट्टि चाहिँ हजुर र दाइ मात्रै हुनुभयो?
म दाइ दिदी, हामी 3जना, दिदी पनि हुनुहुन्थ्यो।
ए दिदी पनि हुनुहुन्छ? अहिले पनि हुनुहुन्छ दिदी?
अनि छैन, दिदी अहिले पनि बित्नुभयो, दाइ पनि बित्नुभयो, फेरि त्यो जेठामा छोरो जेठीपट्टिको छोरो पनि बित्यो है, म एउटा बाँकी छु। ए
आफ्नो भाग्यले कहाँसम्म बाँच्ने लेखेको छ, कस्तो कस्तो लेखेको छ, के के भोगियो है।
त्यति के थाहा अब होइन, अब भोग्न त के के भोग्यो, के के भोग्यो, दुःख सुख कति बेहोरियो कति बेहोरियो है। अब कहाँ तै पनि अब कहाँसम्म पुर्याउँछ त्यो त के थाहा मलाई। अब अहिले चाहिँ जिन्दगीमा अहिले आराम छ। जिन्दगीमा मलाई सुख पनि आयो दुःख पनि आयो, तर दुःख आयो भनेर पनि म आत्तिनँ, सुख आयो भनेर पनि म मात्तिनँ। म त्यस्तो मान्छे। मलाई त्यो यो मलाई आज सुख पऱ्यो भने म यही थिएँ हेरेँ, अहिले बेला दुःख पाएँ, कोही दिनमा दुःख पाउँदैन, म यही नै थिएँ, म अहिले पनि यही नै छु।
म को हुँ भनेर आफैले आफूलाई चिन्नु पर्यो।
त्यही हो, मलाई दुःख र सुखको मलाई एकछिन दुःख लाग्छ।
तर त्यसलाई लिइरहनु भएन।
कस्तो एकछिन दुःख कसरी लाग्छ भने म खाना बसेको छु, मलाई खाना बोलायो परिवारहरूले भने त्यतिखेर मैले गएर खाना बसिसकेर चाहिँ कसैले एउटा नराम्रो कुरा सुनाइदियो भने त्यो दिनलाई खाइनँ मैले। खान चाहिँ म मुखमा जुठो लाउँछु, तर मेरो सन्तुष्टि हुँदैन।
पुग्यो। हुँदैन, पुग्यो।
त्यस्तो त्यो चाहिँ त्यो कुराले त्यो 2-4 घन्टालाई त्यसले मलाई रिङ्गाउँछ।
हाम्रो त्यो खाने बेलाको सङ्कल्पले पनि हाम्रो शरीरलाई असर गर्छ अरे कि है?
त्यही हो, त्यति चाहिँ एउटा चाहिँ मेरो बानी चाहिँ होइन भने मलाई के मलाई भयो अब कसैले आएर तल मार्छ नि भोलि भने पनि मार, म मर्ने होइन, मार, मलाई के मतलब छ, मर्ने हो नि एक दिन त। मृत्यु त हुन त अब कसरी हुनु परेको छ, कसरी होइन्छ त्यो त भन्न कसैले पनि सक्दैन है।
हुन्छ थाहा छैन होइन?
कस्ता कस्ता वैज्ञानिक धुरन्धरानहरू विद्वानले त भन्न सकेको छैन, हामी त अब नपढ्या नलेख्या मान्छेलाई हामीलाई के
अरूले यस्तो रे भनेर सुने जस्तै हो।
सुने भरमा बोल्ने हो हामीले त होइन। अब त्यो कसरी आयौँ हेरी कसरी जान्छौँ भन्ने कुरा थाहै छैन हेरी। एउटा बाउ आमाले जन्मायो भने सिद्धियो, अब जाने चाहिँ बाटो कसरी हो थाहा
16 सालमा बल्ल हजुर 16 वर्षको उमेर होइन, 16 सालमा
छैन। मेरो 17 वर्ष हुनु
हजुर 17 वर्षको उमेरमा चाहिँ बल्ल हजुर क ख ग घ चिन्नुभयो नि त, कखरा चिन्नुभयो।
बल्ल मैले हेरेँ
त्यस पछाडि स्कुल कति कक्षासम्म पढ्नुभयो त?
मैले अब त्यो कक्षा मैले भनौँ न त कक्षा के भन्ने 4 कक्षासम्म मैले पढेँ।
अङ्ग्रेजी पढ्नु भएको भएन एबिसिडी?
त्यतिखेर अङ्ग्रेजी भन्ने कहीँ थिएन, त्यतिखेर अङ्ग्रेजी छँदै थिएन।
विषय के के हुन्थ्यो नि?
विषय चाहिँ अहिले त्यो विषय पनि हामीले पढ्ने, त्यतिखेरको विषय पनि हामीले 12 खरी पढाउँथ्यो पहिला पहिला। त्यहाँबाट
संस्कृतमा नि के पढाउँथ्यो कि? संस्कृतमा?
संस्कृतिमा पढाउने विद्यालय त अरू नै थियो, संस्कृतमा पढ्ने त बरु धेरै थिए, तर त्यो विद्यालयमा पढ्नु त्यही कहाँ अब भर्खरै 1 वर्ष पनि 2 वर्ष 3 वर्ष 4 वर्ष पढेँ कहाँ आउने, त्यति पनि 12 खरी पढ्नु पर्थ्यो। 12 खरी बल्ल 12 खरी पढिसकेर मात्रै अनि
बिए गर्नुभयो, मतलब बिए 12 वर्षमा गरे भन्नुभयो है?
होइन महिना 9 वर्षको 11 वर्षको लगाएर 9 वर्षमा 9 सालमा बिहा गरेँ।
9 सालमा हजुरले बिए गरेर बिए गरिसके पछाडि
बल्ल 15 सालको चुनाव त्यो बेला स्कुल आयो। 15 सालको चुनाव बिपी प्रधानमन्त्री भएपछि स्कुल दिए, प्राइमरी स्कुल नुवाकोटमा, त्यो सबै ठाउँमा त्यतिखेर जति ठाउँ थियो नि त्यतिखेर दिए।
नुवाकोटमा। बल्ल स्कुलको सुरुवात भयो।
त्यो जिन्दगीमा दुःख पनि मैले भएर दुःख पाएँ है। मेरो बाउले चाहिँ नगर्दै होइन हाम्रो लागि, बाउले प्रशस्त गर्दै हाम्रो लागि। तर अब हामी कस्तो भने सौताने मामला पनि भयो, फेरि दाजुभाइहरूको तितर बितर, अब हामी दुई भाइ थियौँ, एउटा भाइ विपद, म एउटा बसेँ, मलाई सहारा दिने कोही पनि भएन, म पनि एउटा हुनुपर्ने थियो नि त। मेरो दाइ मात्रै मसँग भइदियो के हुन्थ्यो के हुन्थ्यो, अब उसले पनि मलाई के हुन्थ्यो के हुन्थ्यो है, भिन्नै हुन्थ्यो।
एउटा साथ पाएको भए होइन, छुट्टै आँट आउँथ्यो।
अब मलाई साथ दिने भएन। अब गाउँघरमा अब म मेरो 10 महिना आमा बितेको, 10 महिनामा मलाई गाउँले मलाई पालेर हुर्काएको। मेरो हजुरआमा छैन्जेल हजुरआमाले वर्तमानसम्म मेरो हजुरआमा हुनुहुन्थ्यो है, बिहासम्ममा चाहिँ है। अनि मेरो बिहा गरेपछि हजुरआमा बित्नुभयो, मेरो बाउको आमा
हजुर अझ टुरो हुनुभयो भनेर चाँडै बिहे गरिदिनु भयो क्या के?
होइन, सबैले मलाई त्यो मेरो घर परिवारमा पनि मेरो अब मेरो 5 भाइ थिए मेरा बाउका, 5 भाइमा एक भाइ त मैले पनि देखिनँ है, मैले जेठो बाउलाई मैले पनि देखिनँ है, अरू 4 भाइ थिए। ती चार भाइमा अब तिन मेरो बा नै बित्नु के हुनुहुन्थ्यो त्यतिखेर। अब बाउलाई मैले बिहा गरेपछि हो आफ्नो घर भनेर बसेँ म।
त्यो शिक्षा त्यतिमै सीमित भयो।
मेरो त्यतिमै सीमित भयो। त्यहाँबाट मैले पढ्ने अब भनौँ न बिहा भइसकेको कुरा भयो होइन। अब त्यस्तै अब बा बित्नुभयो,
जिम्मेवारी पनि बिस्तारै भयो होला।
जिम्मेवारी पनि अब के भन्नु, मेरो जिम्मेवारी लिने मान्छे त अर्कै थियो बाले।
हजुर त कान्छी छोरा हुनुभयो नि त
अब म कान्छो भनौँ कि तर यस्तो थियो अब नानीले त हाम्रो जिम्मेवारी मेरो बाले के गर्नुभएको थियो भने मेरो बा जब अब म बाँच्दिनँ
भन्ने लाग्यो आफैलाई।
बालाई लागिसकेपछि अनि बाले कान्छो भाइले मेरो कान्छो बाउलाई है, अब हामीले
सानो बुवा।
चारपट्टिको भयौँ, हामी त चार परिवार भयौँ है। अब मलाई मात्रै दिँदा नि अरू पर भाइलाई अरूलाई मर्का पर्ला, अर्कोलाई मात्रै दिँदा अरूलाई मर्का पर्ला, त्यो भएर मेरो कान्छो बालाई चाहिँ उहाँको नि भाइ कान्छो भाइ भयो भने ल सबै कुरो चाहिँ सुम्पिए।
कान्छा बा।
मेरो जति भएको जेठा जमिन जो जो जति छ मसँग जे छ सम्पत्ति भनेर उहाँले सबै कुरा दिएको कान्छो बाको हातमा जिम्मा लाएर उहाँ बित्नुभयो है।
त्यसपछि कान्छा बाकै घर बस्नुभयो?
बसिनँ म आफ्नै घरमा, बिहा भइसकेको थियो मेरो, आफ्नै घर थियो, घर त आफ्नै घर थियो, आफ्नै घरमा बस्थेँ।
बिहा भइसकेको थियो।
त्यो सम्पत्ति मात्रै
तर केटकेटी उमेरमा त बिहे भए पनि त जिम्मेवारी त त्यति धेरै त उसमा
होइन, बिहा भएर है जिम्मेवारी भनेको त्यतिखेर उडन ठेउलो बेला हेर्नु, अब त्यो मलाई कस्तो जिम्मेवारी भयो के हो भने त्यति याद पनि ज्ञान पनि भएन क्या।
अँ, भएन। अँ, अँ,
अनि पछि उहाँलाई जिम्मा लाउनु भयो है, उहाँलाई जिम्मा लगाएपछि अब त्यस्तैमा गयो जीवन, अब भनौँ बिहा हुँदै गयो है।
उम्, उम्, अँ,
अब ऊ बेला पनि अहिले अर्कालाई चन्नाल भनेपछि आफू पनि त्यस्तै चन्नाल भइयो भन्नाले त्यस्तो चन्नाल होइन।
उम्,
अब भनौँ न यस्तै यस्तै अब लाग्ने, अब कतै राजनीतितिर लाग्ने, कहिले के गर्ने कहिले कसो गर्ने थाहै भइएन कि।
उम्, उम्,
मैले मेरो 11 सालमा भनौँ न 9 सालमा मेरो बिहे गरेँ, फेरि मैले मेरो श्रीमती हो भनेर मैले 18 सालमा चिनेँ मैले बल्ल।
अँ, बल्ल। त्यति बेलासम्म बोलचाल छैन,
त्यतिखेरसम्म मेरो के थियो भन्नलाई नि
सँगै बस्दा पनि।
केही थिएन।
उम्,
18 साल 19 सालमा मेरो जेठी छोरी जन्मिएको
उम्। बल्ल अब हामी श्रीमान श्रीमती रहेछौँ।
रहेछौँ मैले। अनि 19 सालमा त्यो जन्मी है, 20 सालमा छुट्टी।
उम्, दाजुभाइसँग।
अब भाइ छ, भाइहरू त अब हामी तिनजना त थियौँ नि, कान्छेमा हुनुहुन्थ्यो, भाइ थियो, म थिएँ, भने तिनवटा त भयौँ नि।
उम्, अँ,
तिनजनामा चाहिँ के हो भनेदेखि अब तिनजना त अलग हुने कुरा आयो।
उम्,
अनि मेरो दाइ त विदेशमा हुनुहुन्थ्यो, विदेश भन्नाले इन्डिया हुनुहुन्थ्यो, उतै बस्नुभयो, उतै नागरिकता, उतै सबै कुरो उतैको नागरिकता उहाँले आफ्नो यहाँको चाहिँ भने सबै कुरो त्यागेर है।
अँ, ए,
अनि त्यतिखेर अंश लगाइदिए।
उम्,
अनि के भयो अंश लाउँदाखेरि भने अब दाईको भाग त मैले पाउने भनी सोधेँ, दाईको जिम्मा त मैले लिएँ, एउटै भएर मैले जिम्मा लिएँ।
किनकि एउटै आमाको। अँ,
अब उता त्यो ऊ बाहुनीपट्टिको थियो अरे, हामी छेत्रीपट्टिको थियौँ फेरि।
हजुर।
ऊ बाहुनीपट्टिकोले के हो भने अर्को कान्छेमा छेत्री नै थिए, उसले कान्छेमा र ऊ भाइ एकपट्टि बसे है, त्यही घर आधा गरेर उनीहरू एकपट्टि बसे, त्यही घर आधा गरेर म एकपट्टि बसेँ।
उम्, अँ,
अनि दाईको पनि मैले लिएँ, मेरो आयो अरू अब त्यहाँको समाजले लगाइदिए, किन दाईको भाग तेरो जिम्मा हुन्छ।
हजुर। अँ, आफूले मागेको त होइन।
मैले होइन होइन त्यो उनी अब त्यो त लाग्नै पर्यो समाजले, त्यो होइन।
होइन, त्यही त, समाजले नै त्यसरी छुट्यायो।
मेरो भाउजू हुनुहुन्थ्यो, बिहा गरी मेरो एकैचोटि बिहा गरे दाजुभाइको।
उम्, ए, ए, दाइले चाहिँ भाउजू छोडेर विदेशमै हुनुहुन्थ्यो।
ऊ 15 सालको चुनावको दिन भोट हालेर आएर विपत्त भएको मान्छे पछि एकैचोटि चाहिँ 32 सालमा आयो।
त्यति बेला चिठी पत्रको कुरा भएन अनि
चिठी पत्र नि उसले त त्यागेर हिँडेको रहेछ है। अब ऊ कहाँ छ के छ हामीलाई पनि थाहा छैन। ऊ इन्डिया गयो भनेको रहेछ, कुन ठाउँमा छ के छ भने हामीलाई पनि थाहा छैन।
त्यत्रो समय 32 वर्ष समय गुमनाम।
त्यो त अनि पछि बिचमा एकचोटि आउनुभयो है, बिचमा एकचोटि आएपछि त्यही 32 28 सालमा आउनुभयो।
अँ,
28 सालमा आएपछि अनि त्यतिखेर भाउजू लिएर आउनु भएन है, उनले बिहा गरिसकेको रहेछ है, उतै बिहा भइसकेको रहेछ है।
उहुँ। फेरि उता इन्डियामा नै। उम्, उम्।
अनि यहाँको भाउजू हुनुहुन्थ्यो है, यहीँ भनौँ माइतमै बसिरहनु भएको थियो।
एक्लै। ए।
अनि कस्तो थियो भने हाम्रो बिहा कस्तो भने एउटै भनौँ एउटै चेलीबेटी भनौँ न, एउटै चाहिँ मेरो चाहिँ भनौँ यो थापासँग बिहे भएको थाहा है। त्यो कस्तो बिहे भन्नु होला भनेदेखि भाउजू मेरो मामे ससुरा पर्ने भाउजूको बालाई है, उनको बाउले मेरो सासूलाई दिदी भन्नुपर्ने क्या, त्यस्तो एउटै नाताभित्र पऱ्यो, नातैभित्र पऱ्यो है, नातैभित्र पऱ्यो भएर आउनु जानु मलाई त्यो हो भाउजू उहीँ बसिरहनु भएको थियो।
उम्, उम्। अँ, त्यो नाताभित्रको जालजेलमा पर्नुभयो। उम्,
अनि पछि दाइ आएपछि दाइ आयो, दाइ आएपछि त्यहाँबाट उसलाई के भने अब मैले त भन्नु पऱ्यो नि अंश हाल्दा दाइ यस्तो यस्तो आएछ, तिम्रो भागमा आउँछ, यो यति जग्गा छ, यति यो छ, यति भाँडाकुँडा छ, यति सुन चाँदी छ है भनेर सबै कुरो मैले भन्दाखेरि दाइले के भन्नु भने अब भाउजूले लगेर आएको थियो है, ठिकै छ केही छैन भनेर भन्यो।
उम्, उम्।
ऊ त्यो पनि गयो। अनि भाँडाकुँडा मलाई चाहिएन भनेर भाँडाकुँडा पनि मलाई दियो, जग्गा पनि मलाई चाहिँदैन भन्यो उसले। अब चाहिएन नचाहिएन अब भनेर मैले उसले जग्गा पनि मलाई चाहिँदैन भन्यो है, नचाहिँदैन भनेपछि अनि त्यहाँ 2 महिना हो कि 1.5 महिना बसेँ।
फेरि फर्किनुभयो इन्डिया।
अनि त्यहीँ बसेँ, मैसँग बसेँ, एक्लै थिएँ बसेँ।
उम्,
त्यहाँबाट 1.5 महिनापछि म जान्छु भाइ भने मलाई जाने खर्च दियो भने अनि मैले त्यतिखेरको जमाना 1200 रुपियाँ दिएर है दाइ गएँ आफ्नै ठाउँमा।
उम्, हजुरले पैसा चाहिँ कसरी कमाउनु भयो त्यति बेला?
त्यतिखेर त के वस्तु बेच्नु पर्ने, के अन्न बेच्नु पर्ने, के गरी कमाउनु त्यतिखेर त जागिरी जागिरी केही छैन, के गर्ने निमे गर्न जानु पर्थ्यो।
त्यही खेतीपाती वस्तुभाउ नै पाल्नुभयो आफ्नो निभेको लागि।
त्यही खेतीपाती वस्तुभाउ थियो सबै, गृहस्थी खेती थियो, वस्तुभाउ गर्ने खेती गर्ने त्यही हो।
अँ, अँ,
त्यहाँ कमाउने भने पनि त्यही भने त्यो कुनै जागिर सागिर लेना देना त्यतिखेर केही थाहा थिएन है।
उम्,
छँदा पनि
नुवाकोटमा राम्रो हुन्थ्यो, राम्रो थियो जग्गा।
जग्गा राम्रो थियो, जग्गा मेरो जति राम्रो जग्गा त मेरो गाउँमा अहिले पनि कसैको पनि छैन, मेरो त्यति राम्रो थियो।
उम्। कतिपय कुराहरू चाहिँ फेरि यहाँ भाग्यमै लेखेर आउनुपर्ने रहेछ कि है?
त्यो त हुनु अब के के त्यो मैले अघि नै भने नि त, यो हुने कुरा अब त्यो सम्पत्ति मसँग कति थियो भन्ने कुरा पनि जोखाना थिएन, मेरो भागमा त्यति सम्पत्ति थियो।
अँ, उम्, उम्,
अब त्यो मेरो के गरी सिद्धियो के गरी सिद्धियो मलाई थाहा पनि भएन है।
अँ, उम्,
म कसरी भयो, मुद्दा मामला पऱ्यो मलाई, दुनियाँ पऱ्यो, अनेक पऱ्यो, के भयो कसो भयो, दुनियाँ देवाना भयो मलाई है।
उम्।
अब कहाँ होइन मैले होइन, मलाई भोलि हुने कुरा म अहिले थाहा पाउँछु, नानी थाहा पाउँछु त थाहा पाउँदिनँ, त्यस्तै भयो मलाई।
जुन सम्झेको पनि थिएन, सोचेको पनि थिएन। के थाहा छ? अँ, अँ।
अब के हुँदै गयो के हुँदै गयो
अहिले पनि त हामी विगतकै कुरा गरिरहेछौँ।
त्यही विगतको त्यस्तो त धेरै भन्दा नि अब त्यो मैले भने दुःख पनि सुख पनि धेरै पाइयो, तर दुःख पनि मैले धेरै पाएँ।
अँ, हजुर। उम्, उम्,
सम्पत्ति भएर नि सुख पाइँदो रहेछ भन्ने कुरा मैले त्यो बुझेको छु, किन त्यसलाई सम्हाल्न सकिएन नि,
उम्, उम्।
त्यस्तो बेला नै आयो नि। त्यो त मैले सम्हाल्न मैले जानिनँ, सम्हाल्न सकिनँ। फेरि मेरो एउटा बानीले पनि अलिकति बिगार्दो रहेछ। कस्तो बानी भने म आफ्नो मनमा लागेको कुरा चाहिँ त्यो गरेर छोड्ने, अर्काले भने अर्कै मन नलाग्ने, मेरो त्यो बानी।
यस्तो लाग्यो होला नि त आफूले गर्दा गर्दा नभएपछि ए त्यसले भने चाहिँ मान्नु पर्दो रहेछ भन्ने लाग्यो हो कि?
अब त्यो पनि हो कि अब के हो, अहिले पनि मेरो हर बानी मलाई अर्कासँग केही मतलब, अहिले पनि मलाई मतलब
अँ, फेरि आफैसँग पनि त गुनासो छैन होला नि त आफूले गरेको कुरामा।
होइन, मेरो गुनासो पनि छैन, मलाई मेरो गुनासो पनि छैन, केही पनि छैन।
अँ,
मलाई यसो छैन, म अब झन् झन् उमेर घर्किँदै गए त त्यस्ता कुरा झन् कता जाँदो रहेछ कता जाँदो रहेछ केही छैन, आनन्द जाने।
अहिले चाहिँ के कुराले आनन्द मान्ने त?
मलाई अहिले आनन्द छ। अब मलाई खान दिएका छन्, लाउन दिएका छन् है, दुई चार वर्ष दुई चार पैसा खर्च खाँचो भने छोरालाई लिएन भन्छ दिएछ, अब बस्ने सुत्ने ठाउँ दिएछ, खाए उसलाई मलाई जो चाहिन्छ उसले दिएछ भने मलाई यही आनन्द हो।
अँ, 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 उम्, अँ, अँ।
आनन्द मान्ने त्यही हो नि। अब श्रीमती बिते भन्नु 47 सालमा बिते, ल हेर्नु 47 सालमा बिते भएपछि अहिले कति भयो तपाईँ भन्नुहोस् अब।
34 वर्ष भइसक्यो।
अनि मेरो कान्छो नाति, मेरो जेठो नाति 33 वर्ष अब अहिले, त्यतिखेर नाति जन्मिएको थियो, 46 सालमा बिहा गरेँ है, 46 सालमा जन्मिया हो, 46 साल फागुन 7 गते दिन जन्मिया हो।
उम्।
अब त्यो के भने म भविष्यलाई यसरी चाहिन्छ, मलाई यस्तो हुन्छ भने सोचै भएन क्या मेरो त्यही हो कि मेरो सोचै भएन।
भन्ने सोचै आएन। अँ, उम्,
अनि पछि मैले अंश लिइसकेपछि चाहिँ अनि जसलाई जिम्मा लाएर जानुभएको थियो मेरो बाले, उहाँले मलाई बेमानी गर्नुभयो।
उम्,
किनभने उहाँले आफ्नो जातित्व र छेत्री र बाहुन भनेर छुट्याउनु भयो कि म छेत्रीपट्टिको भएँ, ऊ बाहुनपट्टिको भयो है।
उम्, अँ, उम्।
उहाँले त्यो पनपक्ष गर्नुभयो है, त्यहाँबाट झन् म पागल भएँ, मन दुख्यो।
मन दुख्यो।
यी चारजना छन्, चारजनालाई बराबरी तेरो जिम्मा, तल म शराब छु नि जहाँ गए पनि यिनीहरूलाई चाहिँ तैँले घात नगरे भनेर जिम्मा लाएर गएको सानो कुरा होइन नि त त्यो। अब उनले जातित्व लिइदिए, त्यहाँमाथि म झन् पागल भएँ, अब व्यवहारले पनि पागल भएँ म होइन। उता दाइ पनि विपत्ता, उता भाउजू मलाई पासो पऱ्यो। हेर्नु मेरो भाउजू अहिलेसम्म जिउँदो हुनुहुन्छ है, अहिलेसम्म हुनुहुन्छ मेरो भाउजू है।
उता नुवाकोटमै हुनुहुन्छ कि यतै हुनु?
होइन, उनको जिल्ला नुवाकोटै हो, मेरो अहिलेसम्म हुनुहुन्छ मेरो भाउजू। अब उनको टेन्सन थियो मलाई
आफ्नो परिवार फेरि?
बेग्लै। पछि लास्टमा उहाँले अनि मलाई आएर, मेरो त मामे ससुरा, उनको बाबु मामे ससुरा पर्ने, पछि मसँग अनि सोध्नुभयो मामे ससुराले मलाई है। अब मेरो के थियो भने जग्गा जमिन त्यहीँ लेखमा थियो है। म त्यहाँ जाँदाखेरि मामे ससुरा कहाँ जान्थेँ म, अनि एक दिन सोध्नुभयो ज्वाइँ, मलाई पनि ज्वाइँ भन्नु पऱ्यो है, ज्वाइँ यस्तो यस्तो के अब कसरी अब सीता भन्ने थियो मेरो भाउजूको नाम, अब कसरी चाहिँ दिने होइन, फ्री छ उहाँलाई, बस्नुहुन्छ भने पनि यहीँ जग्गा छ, तपाईँलाई थाहा छ नै छ है, घर पनि छ त्यहाँ, बाले घर पनि किनिदिनु भएको थियो, घर पनि छ है, जग्गा त्यहीँ छ, खेतबारी त्यहीँ छ, बस्नुहुन्छ भने पनि त्यही छ, उहाँलाई उहाँको भाग त्यही हुन्छ।
अँ, उम्, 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 उम्।
अब उहाँ बस्नु सक्नुहुन्न भने उहाँको इच्छा
हजुरलाई जिम्मेवारी त थिएन नै थियो, तर भाउजूको पनि त आफ्नै पीडा छ है?
थिएन अनि गऱ्यो। अनि त्यहाँबाट पछि पछि अनि मलाई के फेरि नातामा पऱ्यो नि त।
उम्,
नाताले मेरो भाउजू भने एकपट्टिबाट मैले जेठी सासू भन्नु पर्थ्यो है, एकपट्टि मेरो भाउजू हेर्नुहोस् है, त्यो पऱ्यो।
उम्, उम्, उम्,
त्यो थियो। त्यो हुँदा पनि अनि मैले त्यसो भने भनेपछि अनि पछि भाउजूले एकचोटि म भाटा आउनुभयो। म भाटा आएपछि अनि म भने बाबु अब खै मेरो मन त अब के गरौँ के गरौँ भएको छ भने अनि मैले भने तपाईँको म अब त्यो कुरा त धेरै जम्मै गएँ, अब तपाईँको मन के गर्नु, तपाईँको इच्छा गर्नु, भरे आएर मेरो दाइले तपाईँलाई के गरेछ भने त्यो जिम्मेवारी म छु,
उम्,
तपाईँ आफ्नो इच्छा गर्नु भाउजू भनेपछि उहाँ त्यही 6 महिना 5-6 उहाँको कुराकानी भइसकेको रहेछ, उहाँ पहिले जानुभयो है।
ए,
पहिले गएपछि अनि दाइ आउनुभयो, ल हेर्नु मलाई कस्तो फेरि दाइ आयो, भाउजू लिएर आयो दाइले, फेरि इन्डियाको भाउजू लिएर आयो।
उम्,
ए 3 महिना बस्यो है। अनि उसलाई मैले भने तेरो चिज छ, मेरो एउटा छोरो जन्मिया छ, यो जन्मिसक्यो 25 सालको कुरा यो हेर्नु, यो छोरो यही छोरो हो, छोरीहरू त अगाडि नै जन्मिसकेका थिए, यो एउटा छोरो जन्मियो मेरो।
उम्, उम्,
मैले भने एउटा छोरो जन्मिया छ दाइ, मसँग छ, यति यति आएको छ तिमीलाई थाहा छ, मैले पहिले भनेर भनेको छु, सबै कुरो छ, अब तिम्रो विचार गर के गर्छ भन्नु भने मलाई केही पनि। भाउजू गुजराती हुनुहुन्थ्यो भाउजू, भाउजूले के भन्नुभयो भनेदेखि केही चाहिँदैन,
उम्,
अनि दाइले भन्नु मलाई केही पनि चाहिँदैन, तँ जे गर्छ गर केही पनि चाहिँदैन मलाई, दाइले भन्दा त्यही। अनि भाउजूको अब पहिलेको चलन के थियो भने जारी खर्च लिने दिने चलन थियो है, पहिलेको चलन जारी खर्च लिने चलन छ, लिने चलन।
हो। उम्, उम्।
अनि मलाई अनि दाइ आएपछि म एक दिन एकचोटि गएँ, अनि म
त्यो लिनुपर्ने अनिवार्य थियो कि आफै?
अनिवार्य लिनै उनीहरूले दिने अनिवार्य, लिनेले लिनुपर्ने अनिवार्य थियो।
ए, अँ,
अब त्यो पनि म भन्ला यो कसै के कारणले भनेर।
उम्,
अनि म गएँ, म गएको थिएँ, अनि मामा ससुरालाई भेटेँ, ल दाइ आउनु भएको छ, अब तपाईँले उनीहरूले अगाडि नै मलाई कुरा जारी खर्च त ज्वाइँ जारी खर्च त लिइदिनुपर्छ, तिराइदिनुहोस् पर्छ भनेको थियो मलाई।
उम्, उम्।
अब दाइको जारी खर्च त मैले लिएर त हुँदैन है।
भएन। अँ, हजुर।
अनि मैले भने त्यो भने भइहाल्यो, अब आएको मौका म भनिदिनु पर्छ भनेर गएर मैले मामा ससुरालाई भने मैले यस्तो त आउनु भएको छ, ल है तपाईँहरूले के गर्नुपर्ने गर्नु।
उम्।
उनीहरूको त्यो कुरा चल्दा चल्दै दाइ 2 महिना बस्नुभयो, हिँड्नुभयो। ल भाइ आउँदिनँ अब म भन्नु, 2 महिना बस्नुभयो हिँड्नुभयो है। हिँडेपछि अनि पछि किन नपर्नु, त्यहाँबाट पछि चाहिँ अनि उनीहरूले अब कहाँ कहाँ सोधे, के के गरे, धार्मिक कुरा सोधे होला नि, के के सोधे होला नि।
जारी तिर्नु परेन। उम्।
अनि मलाई पछि आएर पछि मामा ससुरा नै आफै बुढा मान्छे आएर है, भाउजू पनि आएर है, अनि मैले 1 रुपियाँ दाम लिइदिएँ
जारी बापत।
जारी बापत है।
उम्। जति दिए नि हुन्थ्यो?
जति जति दिए नि हुन, जति दिए नि होइन, त्यो माग लिन्थेँ नि, मेरो यति खर्च भएको छ, अहिले पनि त बिहामा भन्दा नि मेरो यति खर्च भएको छ, उति खर्च भयो त्यो हुन्थ्यो, त्यो थिएन।
ए, कतिकोले त फेरि माग गर्नुहुन्थ्यो होला नि त। अँ, अँ, अँ।
लिनलाई 1 रुपियाँ लिएर
खर्च भए बापत जति खर्च भएको छ त्यति माग्ने चलन थियो।
चलन थियो होइन, त्यो 1 रुपियाँ लिएँ।
हजुर।
अनि 1 रुपियाँ लिएपछि भाउजूसँग गहना थियो होइन, भाउजूले त्यो गहना पनि दिनुभयो मलाई।
उम्, उम्,
अझ मैले के भने लाउनु, तपाईँको जिन्दगी बिते, मलाई यो चाहिन्छ।
उम्,
अनि उनीहरू दिदीबहिनी, अब मेरो श्रीमतीहरू हुन्छ दिदीबहिनी पऱ्यो है।
उम्, उम्,
अनि उसले के भन्यो भने पर्दैन दिदी लाउनुहोस्, तपाईँलाई केही बाधा लाग्दैन भन्दैन।
उम्,
अनि चाहिँ भने हुँदैन भने त्यही उ बेला अब उहाँ पहाडको त ढुङ्गी, त्यही मारवाडी त्यस्तो चिज थियो, यति थियो, त्यति अहिलेसम्म छिन्। अहिले 88 भयो कि 89 भएन अहिले। त्यो भयो है। अब उता दाइ पनि बित्यो, भाउजू पनि बित्यो, कोही पनि छैन अहिले उता पनि हेर्नु है।
सन्तान
होइन छन्, एउटा छोरो एउटा छोरी छ उतै गुजरातमै छ, अहमदाबादमा मोदीको गाउँमा उतै छ।
उतै गुजराततिर? ए ए पुग्नु भएको छ हजुर पनि? पुग्नु भएको छ?
होइन कतिचोटि पुगेको छ, कतिचोटि पुगेको छैन। आउनु जाने त भएको थियो, छोरो पनि गएर आयो, आउनु जाने भएको थियो, दाइ बितेर भाउजू बितेपछि अब छोरो है, अब त्यही हो, उसले पनि चिनिएको छ, सबै कुरो थाहा छ। कारणवशले गइएछ भने पुगेला, होइन भने केही छैन भने त्यस्तो हुन्छ। यो जमाना कुरा धेरै छ नानी।
यो जारी तिर्ने चलन चाहिँ कसरी भयो?
यो पहिले परम्परा हो। अझ राणाको पाला त के थियो भन्नु होला भने अब त्यसरी जारी तिर्ने छ भने उसले मागेको कुरो दिनु पर्थ्यो।
नुवाकोट कति समय बस्नुभयो त हजुर?
होइन, म यहाँ नुवाकोट त म बसेँ, म 39 सालमा, म भनौँ 39 सालमा आएको हो चितवन,
नुवाकोटबाट चितवनै आउनुभयो?
सोझै चितवनै आयो।
त्यहाँबाट नजिक त अरू जिल्लाहरू पनि थिए नि त।
अनि त्यहाँबाट नजिक कुनै जिल्ला, ए तराई यति हो, तराई हो, ए तराई जिल्ला हो, अब के काठमाडौँ आउनु पऱ्यो।
त्यही त, काठमाडौँ
अब त्यो नुवाकोट त्यो भित्र भनेदेखि अब पहाडले पहाडै छोडेर जाने भएन। अब मेरो पहाड जस्तो थिएन, मेरो जस्तो यो चितवन त्यस्तै समतल छ अहिले पनि, सबै कुराको व्यवस्था छ है। त्यहाँ त्यस्तो ठाउँ छोडेर यहाँ मैले होइन त्यस्तै के भन्छ म चाहिँ हेरेँ त मैले भने मलाई दुःख, मैले अब नानीले के पत्याउनु, यो मैले चितवनमा आउँदाखेरि 39 सालमा अब 3टा छोरी एउटा छोरो 4वटा, हामी दुईजना 6जना परिवार लिएर आयो मैले यहाँ।
49 भनेको त आजभन्दा 30 वर्ष अगाडि, 30-31 वर्ष अगाडि।
अनि 33 वर्ष अगाडिको कुरा होइन, लिएर आएको हो है। अब
नुवाकोटबाट चितवनै झर्न मन लागेको बुवालाई?
यसो सोद्धाखेरि कहीँ जानु मन लागेन, यहाँ आउनु मन लाग्यो
चितवन पहिला आउनु भएको थियो?
थिएन। होइन, म देवघाट जान 20 सालमा आएको थिएँ।
ए
देवघाटमा यो बाटो त्यति राम्रो बनेकै थिएन है।
हजुर, 20 सालको कुरा।
हेटौँडाबाट हेरी चाहिँ हेटौँडाबाट चाहिँ म आएको थिएँ देवघाटमा बत्ती भए
त्यो हेटौडातिर बाटो बन्दै बन्दै थियो होला, त्यो बाई रोडको बाटो बन्दै थियो।
त्यतिखेर चाहिँ उताबाट बन्दै थियो, बनिसकेको थियो, त्यही पनि गाडी चल्दैन थियो, कुनै बस सस केही चल्दैन थियो, ट्रक चल्थ्यो।
ट्रक चल्थ्यो।
हो, त्यही ट्रकमा आइयो। त्यहाँबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ ट्र्याक्टरमा आइयो है। है त्यो आएको थियौँ त्यतिखेर आउनु चाहिँ। तर यहाँ म बास बसेँ यहाँ, मैले यहाँ बसिनँ बास, म तपाईँको टाढीमा बसेँ म बास।
बाटो बाटोमा बास बस्नुभयो? त्यहाँ रात पर्यो?
त्यहाँ रात पऱ्यो होइन, यहाँ मान्छे थिएनन् मेरो कोही पनि।
ए त्यहाँ आफन्त हुनुहुन्थ्यो?
त्यहाँ मेरो मान्छे भन्नाले मेरो हामी उप्रेती हो, उप्रेती के भने मेरो कान्छो हजुरबाबुको छोरा, कान्छो हजुरबाबु यहाँ आएको थिए, यहाँ बेलचोकमा थियो घर है।
ए
तर हामीलाई त्यतिखेर गाडी थियो, त्यो बेलचोकमा त्यतिखेर उनको घर पनि थिएन, काठमाडौँमा थियो। पछि आयो त्यो 1900 पछिदेखि आएर यहाँ घरसर बनाए, पटेनीमा हेरी मिलसिल राखे, दुनियाँ गरेँ।
ए
ए
अनि नि बुवा, चितवनको बसाइ पनि त अब आफ्नो परिवार लिएर आउनुभयो, यहाँ चाहिँ के सोच्नु भएको थियो होइन? अब त्यस पछाडिको पनि त सङ्घर्ष रह्यो होला नि।
होइन, अब मैले केही नै सोचेको थिइनँ नानी, म केही सोचेर ओर्लिएको थिइनँ। मसँग मलाई अब त्यस्तै एउटा दाता निक्ल्यो, मलाई एउटा दाताले उतैको एउटा न्यार निक्ल्यो है। मेरो सालीको घर थियो, म सालीलाई भेट्न आउँदाखेरि त्यो मान्छे निक्ल्यो। त्यतिखेर मलाई के चेष्ट लाग्यो, त्यतिखेर चाहिँ म यहाँ बस्छु भनेर आए पनि होइन है। म साली भेट्नु भनेर आएँ, साली भेट्नु भनेर त्यो पनि के भयो भने म काठमाडौँको दिदीको घर टिको लाउन आएको है,
संयोग कताबाट कता कता पुग्यो है।
तिहारमा टिको लाउन आएको है। म 2 दिन अगाडि नै आएको थिएँ। म आएँ, अनि दिदीले मलाई के भन्नुभयो भनेदेखि लक्ष्मी पूजा दिन आएको थिएँ म। लक्ष्मी पूजा भने गोरु तिहारको भनौँ न आएको थिएँ म, आउने भनेर चाहिँ आएको थिएँ म। आउँदा आउँदै दिदीले बाटै आउने बित्तिकै दिदीले के भन्नु, भाइ अब तँ बल्ल बल्ल आइस भाइ, मलाई त हामीलाई त जुठो परिरहेको छ, टिको लाउनु हुँदैन भने। अब म त्यसै अलमल, अनि म सुतेँ राति म। अब त्यतिखेर फर्किने कुरा त भएन, म सुतेँ। अनि यसो झौचले बिहान उठेर म चितवन जान्छु। त्यतिखेर 3 रुपियाँमा म आएको हेरी यो बाटो खुलिएको थियो।
ट्रकमा?
अनि ट्रकमा होइन, बसै थियो, बसैमा आएको थिएँ म, साझामा आएको थिएँ 3 रुपियाँमा।
ए ए
त्यतिखेर साझा बस चलिएको थियो, 3 रुपियाँमा आएको थिएँ। आएँ, यहाँ आएँ, बसेँ, यहाँ शालिका आएँ, उसको व्यवस्था राम्रो, सबै राम्रो। त्यहाँ 4-5 दिन, 5-7 दिन कि 8-10 दिनै बसेँ। बसेपछि एकजना दाता निक्ल्यो हेरी, उसले मलाई 5 कट्ठा जग्गा दिन त मलाई उसलाई मलाई 10 कट्ठा जग्गा दिएको थियो। अब जहाँ पनि पछि शत्रु लाग्ने बेला जहाँ पनि लाग्दो रहेछ कि, 10 कट्ठा भनेर दिएको थियो। पछि चाहिँ त्यो 10 कट्ठा ल तँलाई सित्तै भनेर मलाई कागज गरेर दिएको थियो। पछि के के भन्दा 7-8 कट्ठा जग्गा त्यसले मलाई दिएको थियो। अनि त्यहीँ आएर बसेर मेरो यो सृष्टि त्यहीँको हो नानी,
हजुर।
मेरो त्यो सृष्टि त्यही हो। हेरी
अहिले सम्झेर ल्याउँदा चाहिँ यो जीवन कस्तो लाग्यो त बुवा?
त्यही त भने म यो केही के हुन्छ मलाई होइन। अब अहिले गाउँका दाजुभाइ आउँछन्, सबैजना आउँछन्, अब भन्छन् अब के यस्तो भनौँ न, अब भन्नलाई के अब नानी 1500 मैले यो नाराघाटमा ओर्लिने बेलामा, घरबाट निक्लिने बेलामा 1500 रुपियाँ लिएर निक्लिएँ, नाराघाटमा ओर्लिने बेलामा 500 रुपियाँ बाँकी थियो मेरो कम्मरमा। हेर्नु त्यतिखेर काहीँ केही थिएन मेरो, त्यही 5-7-8 कट्ठा जग्गा चाहिँ थियो। त्यही पनि बाहिर अब भनौँ न असोज महिनामा आएको म, बालीसाली अर्काले लगाइसक्यो उ गरिसक्यो, केही पनि थिएन है। 500, त्यो 500 रुपियाँले 6जना जान पनि पालेँ भनेर त अझ यहाँसम्म पनि आएन नि। हेरी अब यहाँ अब एउटा भाग्यको कुरा पनि एउटा कुरा भन्छु नानीलाई है, भाग्यले पनि कति साथ दिन्छ भने मलाई के भनेको थियो भने मेरो श्रीमती कस्तो थियो भने अलिक धार्मिक दृष्टिकोणको थियो, बडा विश्वास गर्ने है।
हजुर।
अनि छोरो जन्मियो, मेरो 3टा छोरी जन्मिसकेको थियो है, छोरो जन्मियो।
छोरोको रहर थियो आमालाई, छोरोको रहर थियो आमालाई,
होइन अब छोराको रहर पनि म आमालाई पनि थियो, बाबालाई पनि, सबैलाई अब रहर चाहिँ रहरै थियो है।
बालाई पनि थियो।
छोरो जन्मियो, छोरो जन्मिएपछि हेराउन गइयो, गाउँमै ज्योतिष थियो है। अनि त्यो एउटा के भने त्यो जन्मिएको बेला र घडीपल्ला बेला चाहिँ मिलाएर लान सक्थ्यो। त्यतिखेर चाहिँ मलाई त्यो हामीलाई याद कण्ठ थियो भई, त्यो चलनै त्यही थियो भनेर थाहा थियो कि त्यो चाहिँ उसको राम्रो टिप्पण गरेर आएर मैले चाहिँ रातमा जन्मिया हो। अब 28 गते पुस जन्मिया, 12 बजे, 12 भन्दा त्यो 5-7 मिनट कति बाँकी थियो है, 28 जाँदो 29 लाग्दो म जन्मेँ। त्यो लगेर मैले हेराउँदाखेरि अनि त्यो उसले लगेर अनि अब बुढी उता बुढीमा गौतम भर्चले भयो, ल गएर त हेरे नाउँ हेराइहाल्नु भन्यो, लगेर हेराइयो। हेराउँदा उसले के भन्यो भने अब त्यो त मरेर गए त्यो ज्योतिष गाउँकै हुन्, नातादारै हुन्, आफ्नै दाजुभाइ खलक हुन्। अनि उनले चाहिँ के भन्यो भने यसले आमा चाहिँ 22 वर्ष 21 वर्ष र 22 को बिचमा आमालाई चाहिँ यसले तल राख्दैन, तँलाई चाहिँ यसले बाउलाई चाहिँ बाउले भने बाउको भनेपछि यसले टिको लाउने माटो पनि राख्दैन, यसले पुरानो बाउको सम्पत्ति भनेपछि यसले टिको लाउने माटो पनि राख्दैन, यो चाहिँ ख्याल गर। फेरि यो 18 17 18 17 पुगेर 18 लाग्ने बेला चाहिँ तैँले भन्दा बढी धन कमाएर तँलाई सन्तुष्टि दिलाउँछ, त्यो चाहिँ तँ ढुक्क भएर बस, तर त्यति बेरसम्म तैँले दुःख पाउँछस्, तैँले मुद्दा मामला यहाँ त्यहाँ दुनियाँ तैँले गर्नुपर्छ। तर ऊ 17 पुगेर 18 लागेपछि चाहिँ त्यहाँबाट त उँभो लाग्छस्। तर भनेपछि उसले भने 21 वर्ष पनि लागेको थियो आमा बिति है, त्यो कुरा पुग्यो। ए चाहिँ ठिकै छ भने अब यही थला बिते आमा चाहिँ पनि यहीँ आएपछि हो भने नभन्दै उसले जस्तो भनेको थियो। त्यो हुने बेला के तपाईँ हुने बेलामा कसैलाई थाहा हुँदो रहेछ के, जाने बेला पनि थाहा हुँदैन, हुने बेला पनि थाहा हुँदैन, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै भने उसले भनेको थियो सम्पन्न हुन्छ जस्तो।
है, तँलाई दुध र भात खुवाएर राख्छ, तैँले चिन्ता मान्नु पर्दैन, तँ यही छोराको काखमा मर्न पाउँछस् है, तैँले केही चिन्ता लिनु पर्दैन। तर त्यो बेलासम्म चाहिँ तँलाई चाहिँ अलिकति हुर्काउनु पर्ने गाह्रो पर्छ, तँलाई अलिक कठिनाइ पर्छ भने उसले त्यो किनभने त्यही भएर मलाई त्यस्तो चिजमा विश्वास लाग्छ क्या हेर्नु हेरी। अब अहिले मलाई सबै कुरा आनन्द छ।
त्यो बेलामा अलिकति पढ्नु भएको थियो र पढ्न जान्नु भएको छ, अहिले कतिको पढ्नुहुन्छ?
मैले त्यो बेला त्यति छोडिदिएँ, त्यति सकेँ। मलाई अहिले अब न त इङ्ग्लिस भन्ने कुरो त मलाई आउँदै आउँदैन है। अब मलाई त्यो किताब हेर्छु म, किताब चाहिँ जस्तो ल्याएर दिए पनि म किताब हेर्न सक्छु है।
त्यसरी पढेर आफ्नो दिन बिताउनको लागि त्यसरी पढ्नु भयो।
त्यही भए त्यो मैले यसरी पढेर म जागिर खाउँला यहाँ गर्न त्यहाँ
जागिर खाउँला त्यो गरौँला भन्दा भन्दा पनि अहिले चाहिँ समय बिताउन सजिलो होला नि त, अहिले काम गर्न सकिन्न।
नै, मलाई त्यो अहिले किताब हेरेर दिन बिताउँ भने म त्यो बिताउन सक्छु। मलाई त्यो चाहिँ आनन्द आउँछ।
त्यही त।
मलाई त्यो किताब केही पनि छैन, किताब म जे पनि जुन किताब ल्याएर इङ्ग्लिस बाहेक हिन्दी सिन्धी म सब पढ्छु, त्यो चाहिँ म यसरी पढ्छु।
अहिले चाहिँ दिन अब बिहान साँझ हिँडडुल नै
होइन, म यही हो कि अब म भर्खरै बाहिर सुतेर बाहिर निक्लिए हो म, खाएर एकछिन यसो बाहिर टलेर आएर सुतेर होइन, अब यसो बाहिर यसो हेरेँ त 2:30-3 बज्न लाग्छ भनेर बाहिर निक्लेँ।
ए आराम पनि गर्नु पर्यो है।
अब बाहिर जाने त्यही चौतारातिर त्यहीँतिर घाम तापेर बस्थेँ म, नानीले भेटेर त्यहाँ गएर ल्याएँ। त्यही हो मेरो हिँड्ने भने यति हो। फेरि
जे होस् उमेरमा चाहिँ अलिकति उडनठोलो बेलामा अलिकति सक्रिय नै भइयो, आफ्नो उमेरको कुराहरू धेरै नै भए,
त्यो त उमेरका कुरा त हेर्नुहोस्, अब भने मैले खप्ने जति भनौँ म यतिको हुन्छ भन्ने कुरा उस्तै भयो भन्थे अरूले, कसरी बस्या होला यो मान्छे, कसरी यो परिवार जाने होला धानलाई यसले भन्थे कि।
यो पारिवारिक झमेला सँगसँगै।
सँगसँगै मलाई भनौँ उता पारिवारिक झमेला एउटा छन् कि उता मलाई मुद्दा मामला पऱ्यो है, मैले जग्गा किनेको थिएँ, आफ्नो जग्गा दिएर अर्को जग्गा किनेको थिएँ, त्यहाँ मुद्दा मामला पऱ्यो मलाई। त्यो मुद्दा मामलाबाट म तल परेँ है, म तल परिसकेपछि त्यहाँबाट निक्ले, त्यहाँबाट चितवन आउनु पऱ्यो है। अनि मलाई त्यो सधैँ झमेला भयो नि मलाई।
नुवाकोटको याद चाहिँ धेरै आउँछ होला बुवा।
नुवाकोट त जाएँ, त्यहीँ जन्मिया, त्यहीँ हुर्किया, त्यहीँ हर कुरा अब अलिअलि राजनीति जस्तो पनि दौडधुप गरी यहाँ गरी, त्यो त त्यहाँको जति याद अन्त आउँदै आउँदैन नि।
त्यही त।
तर अब अहिले चाहिँ त्यसरी आउन छोड्यो, किन? अब म सरको मान्छे एउटा छैन, अब गएँ भने पनि कसैले चिन्छन् कसैले चिन्दैनन्। अनि त्यो भएपछि अन्त अब त्यो टाढै भइसक्यो जस्तो लाग्छ।
आफ्नो स्वास्थ्यको ख्याल त राख्नुहुन्छ नि बुवा?
अनि स्वास्थ्य ख्याल त पहिले त म यति राख्दिनँ थिएँ, मैले आफ्नो स्वास्थ्य ख्याल नराख्दा म अलिअलि बेला बेला बिरामी पनि हुन्थेँ, बेला बेला ऊ पनि हुन्थेँ। तर अहिले चाहिँ म धेरै राख्छु नानी, अहिले चाहिँ म धेरै आफ्नो स्वास्थ्यलाई चाहिँ मैले अब भनौँ राख्छु। अहिलेसम्म मेरो स्वास्थ्य ठिक पनि छ, किन मलाई औषधि यसो मलाई सुगर छ, मलाई प्रेसर छ, मलाई यहाँ छ त्यहाँ छ भन्ने कुरो अहिलेसम्म छैन। अब अहिले म चाहिँ एउटा समस्या आइरहेको छ, मेरो यो कम्मर दुख्ने है। अब यो पनि बिहान राति फेरि यसरी हिँड्दा दिनभरि हिँड्दा दुख्दैन, रात बिहान राति सुत्दाखेरि दुख्छ कम्मर। यो चाहिँ अब डाक्टर कहाँ जानु त्यतिखेर सम्झिन्छु, भोलि त जान्छु जचाउनु भन्यो, त्यो चाहिँ एउटा मात्रै होइन, अरू केही चिन्ता छैन नानी, अब आनन्द छ।
फेरि त्यो मनले मानेको होला नि त आनन्द, चिन्ता लिन्छु भन्यो भने त अनेकौँ कुरा त आइहाल्छ नि है।
होइन आनन्द होइन होइन। अब के थियो भने छोराले पनि आफ्नो काम गरिरहेछ, एउटी बुहारी छिन्, पकाएर खानेदेखि छन्, नाति नातिनी त छैनन् साथ, हामी तिनजना मात्रै छौँ अहिले।
नाति नातिना छन्। हजुर, विदेश गए।
ए सबै उनीहरू विदेश छन् हेर्नु। ए त्यो अनि त्यो सबै विदेश छन् भने अनि अब उनीहरू विदेशमा के गरेका छन् कसो गरेका त्यो उनीहरू जान्लान् होइन।
हजुर जान पाउनु भएको छैन।
अनि म गएको छैन। अब छोरा र बुहारी चाहिँ अब एउटा नाति नातिनी अस्ट्रेलिया छ, उनीहरू गएर आए। एउटा कान्छो नाति थियो, भर्खरै गएको छ, त्यही पनि अहिलेसम्म कामको ठेगाना काम 5-6 महिना भयो, अब काम गरेको छ कि छैन कि त्यो पनि थाहा छैन हेर्नु मलाई। हेरी भने यहाँ छैन बाहिर छ। अब जैसी आफ्नो अब 30 वर्ष लागेको मान्छेले खानुपर्छ भने जानिहालेको छ, पैसा भए खान पाइला नभए खान पाइला, त्यो त उसैको बुद्धि पनि हुनु पऱ्यो, हामीले भनिदिने कुरा पनि भएन।
हजुर।
चिन्ता भन्ने कुरा केही छैन नानी। ए
अहिले अब हुन त हामी त पहिलेदेखि नै अब सुरुदेखि नै बचपनदेखि नै अलिकति धार्मिक आस्था विश्वास त भएर नै अब त्यो घर परिवारमा भयो।
होइन नानी, त्यो बेला होइन म थिएँ, धर्म व्रत चाहिँ किनभने मैले मेरो बुढीको लागि मेरो रोगी थिएँ हेर्नुहोस्, भन्यो नि चारवटा बच्चा मैले हुर्काएँ, उसले दुध मात्रै खुवाउँथे, किन हग्ने मुन्ने देखाउने सबै मैले हुर्काउने, उसलाई त्यो म हेरेँ त्यस्तो दमको व्यथा थियो पहिलेदेखि। त्यो चाहिँ अनि त्यसमा चाहिँ उसले अब लिनुपर्ने व्रत, अब त सबभन्दा महिलाको अहिले सबभन्दा उत्तम राजन के भने तिजको व्रत हो कि होइन, सबभन्दा मान्यता त्यो दिएछ। त्यो मैले 18 वर्ष लिएँ मैले,
हजुर आफूले श्रीमतीको लागि?
18 वर्ष मैले त्यो व्रत लिएँ। अरूले भन्यो त अनि के, अनि अरूले भन्थे त्यतिखेर त भनौँ विद्वानहरू धेरै थिए, धेरैले अर्ती लिन्थे, धेरैले सो भन्थे है। अनि तैँले र उनले गरे धर्म तँलाई, तैँले गरे धर्म उनलाई भने मैले बाध्यता भनेर मैले लिएँ। अब उसले नसक्ने मान्छेलाई मैले लिएँ भन्न त भएन नि, उसको शरीरले त उसलाई मन त छ उसलाई, तर उसै त कमजोरी छ।
भएन।
अब त्यहाँ मैले किन बाधा गर्ने भनेर अब भनौँ मैले दिएँ नि, भनौँ धर्म पनि मलाई लाग्थ्यो
प्रेमले बिहे गरेको त होइन,
होइन। त्यो केटीकेटी खेले
खेल्दाखेरि बिहे भएको, तर पछि पनि त्यो खालको जिम्मेवारीलाई राम्रोसँग मायाले
होइन, मैले त्यो खालको जिम्मा होइन, मैले उसलाई हेला पनि गरेँ, फेरि मैले त्यो नगरे पनि होइन। उसलाई भनौँ न अब 9 सालमा बिहा गरेर 19 सालसम्म उसलाई मैले यो मान्छे हो कि जनावर हो कि यो के हो भन्ने कुरा मैले उसलाई मान्छे नै गनिनँ।
19 सालसम्म त उहाँलाई पनि त थाहा भएन होला नि।
उसलाई पनि उसको त फेरि अब मेरो कान्छ्यामा उनले सानीमा भन्नुपर्ने एउटा त्यस्तो जालो थियो कि उनीहरू आमा छोरी बनेर बसे उनीहरू है।
त्यही सानीमासँगै बस्नुभयो।
मलाई त्यो मतलबै उसले म त्यो त्यति के भयो कसो भयो भन्ने कुरा मलाई केही पनि थिएन। जब मैले छुट्टी जब मैले अंश लिएपछि अब त चाहियो अनि त्यतिखेरदेखि हाम्रो मिलापत्र भएर बसेको। मैले पाप पनि गरेँ, नगरे भन्दिनँ।
त्यो अन्जानको पाप भयो कि बुवा?
अब त्यो त अब परमात्माले जे निसाफ गर्ला उनले गर्ला है, त्यो त मैले गर्ने कुरा पनि आएन।
पाप र पुण्य छुट्याउन हामी त सक्दैनौँ, छैन।
त्यो हामीले छुट्याउने हाम्रो खुबी पनि होइन। अनि त्यो अर्को कुरा, अब म 9 महिना गएर चाहिँ म वृन्दावन बसेँ यही थलोबाट।
कहिलेको कुरा?
यो 51 52को जहाँ त्यो माओवादीले त्यो माडीमा
बाँदर झुलाको।
बाँदर झुलाको काण्ड छ नि, त्यो बेलामा म त्यहाँ छु। मैले त्यहाँ बसेर म रेडियो सुने, समाचार सुनेको छु मैले त्यहाँ हेर्नु है। त्यो बेला म वृन्दावनमा छु
वृन्दावन आफ्नो रहरले जानुभएको?
होइन। अब नानीले सोधिहाल्यो है, अब त्यो पुरानो कुरा र आफ्नो मिडिया मैले के गरेँ भने रक्सी ज्यादा खान थालेँ म।
कहिलेदेखि सिक्नु भएको?
त्यतिखेरको कुरा यो त्यही 51 सालमा है कति हो त्यहाँ दुर्घटना भएको थियो होइन, त्यतिखेर त्योभन्दा अगाडि चाहिँ मैले रक्सी बढी खान थालेँ। न त छोराले भने मान्ने है, न त बुहारीले भने मान्ने, नाति नाति न त सानो सानो उनीहरूलाई के थाहा। त्यति भएपछि अन्दाजा मलाई के हो भने मैले चाहिँ आफ्नै मनले अर्कोले भने होइन, ओह अब म यसै गरी गएँ भने त अब म मेरो जिन्दगी गयो।
जिन्दगी त गयो।
अब मेरो जिन्दगी गयो भनेपछि आफैले फेरि चाहिँ आफ्नो मनलाई आफैले गरेर चाहिँ अनि मैले चाहिँ यहाँ न त छोरा बुहारी छोरा छोरीहरू कसैलाई पनि कसैलाई थाहा नभएर पनि म ठ्याक्कै यहाँबाट निस्केर गएर 9 महिना बसेँ। 9 महिना बसेपछि मैले सबै मासु पनि त्यागेको थिएँ मैले हेर्नु है, तर मासु चाहिँ मैले यहाँ आएर 4-5 वर्षपछि खाएँ, किनभने मेरो शरीरले पनि अलिकति अब अरू कमजोरी हुन थाल्यो है, कमजोरी हुन थाल्यो। अनि के भने खानेकुरा बारिनँ मैले, जे भेट्टायो नि खाइदिने, जस्तो भेट्टायो नि खाइदिने, होटेलमा भेट्टायो नि खाइदिने, त्यस्तो हुन थालेपछि मेरो शरीरले नचाहेर चाहिँ अनि मासु चाहिँ मैले पछि खान थालेँ। अनि त्यो अरू चिज चाहिँ मलाई अहिले होटेलमा गएर एक कप चिया खान्छु, त्यही नै कोही साथीभाइहरूले खाउँ भने खान्छु, होइन भने घरैमा आएर बनाएर खान्छु। अब अहिले मेरो स्वास्थ्य फेरि मेरो अहिले यो स्वास्थ्य चाहिँ मलाई राम्रो कसरी भयो भने मलाई एउटा अब हाम्रो पाला गानाको व्यथा भन्थे, ग्यास्ट्रिक छ मलाई है, ग्यास्ट्रिक थियो। अनि त्यो ट्याब्लेट ल्याउँदै खाँदै ट्याब्लेट त एउटा खाँदा खाँदा खाँदै भएन। अनि एक दिन मलाई अहिले 2 वर्ष भयो, एक दिन के मन लगाएर गएर आयुर्वेदीमा गएर एउटा पुतली सडकमा पुरानो आयुर्वेदिक छ नि त्यहाँ, त्यो बुढालाई गएर ल मलाई यस्तो यस्तो भयो बा, यस्तो यस्तो भयो भने, हो ल यो औषधि लिएर खानुहोस् भने।
हजुर।
त्यतिखेर 250को यस्तो त डब्बा दिए। त्यो औषधि खान थालेपछि त्यहाँबाट त्यो औषधि खाएँ, त्यो सिद्धियो। अनि सिद्धिने एक महिना डेढ महिना किन्दै ल्याउँदै खाँदै किन्दै ल्याउँदै खाएँ। अनि त्यहाँ जान छोडेँ। अनि यहाँ अहिले यहाँ छ नि यो क्याम्पस गेट के भन्छ त्यो मलाई नाउँ नै आउँदैन। अनि दुईवटा छ त्यहाँ, एक यतापट्टि रामदेवको छ, उतापट्टि चाहिँ के भन्छ त्यो छ नि त्यहाँ।
ए ए ए हजुर, आयुर्वेद।
अनि त्यहाँ गएर चाहिँ मैले त्यहाँ गएर त्यही मैले त्यो औषधिको डब्बा त्यो थियो, यो ल यो औषधि मलाई ग्यास्ट्रिकको चूर्ण दियो भनेर भने नि त्यो औषधि खान थालेपछि मलाई पेट दुख्नु पनि छैन। भात बिहानलाई भन्दा बेलुका अलिक कम खान्छु, बिहानलाई मस्त खान्छु, बेलुकालाई अलिक कम खान्छु। त्यहाँबाट मलाई आज पेट दुख्यो, आज मलाई यो दिए ऊ दिए, मलाई यसरी काँचो दिए पाको दिए, यसरी दिए उसरी दिए भने मलाई केही भोक लाग्यो भेटा खाइदिने। त्यो औषधिले मलाई यति काम गरिरहेको छ अहिलेसम्म।
वृन्दावन गएपछिको अनुभव चाहिँ कस्तो भयो नि बुवा त्यहाँ?
वृन्दावन सुन्नु नानी, अब त्यो धार्मिक कुरा गर्नुहुन्छ भनेदेखि सबै पैसाको धर्म जम्मै। मैले 9 महिना बस्दा त्यो त्यहाँ भन्नु पऱ्यो भने मैले केही पनि देखिनँ। ठुला ठुला विद्वान आउन् ठाउँ, तर सबैलाई चाहिए पैसा। छन् ज्ञानवर्धन कुरा छन्, बस्छन् जान्छन्, धर्म गर्ने ठाउँ मठ मन्दिर छ भनौँ न, प्रवचन सधैँ सुन्न पाइन्छ। तर चारैतिर गइरहेर हेर्दा चाहिँ सबै पैसाको धर्म रहेछ कि। तर त्यो धर्म गर्ने ठाउँ होइन भन्ने, धर्म गर्ने ठाउँ हो, घुम्ने ठाउँ हो। अब म भनौँ न त्यहाँ बस्दाखेरि म अब वृन्दावन, गोकुल, गोवर्धन, बर्सौना, मथुरा, त्यो नजिकै नजिक छ, धेरै टाढा छैन, नजिकै नजिक मैले सबै घुमेँ, सबै ठाउँमा गएँ, सबै ठाउँमा अनुभव गरेँ मैले है।
सबै पुग्नुभयो?
वृन्दावनमा चाहिँ के छ भने खालि
यी मठ मन्दिर यी कुरा भनेका चाहिँ घुम्नका लागि रहेछन्, वास्तवमा भगवान त आफैभित्र।
हो होइन, म अहिले पनि पहिले पनि त्यही भन्थेँ, म अहिले पनि त्यही भन्छु। हामी चाहिँ के भने बौलाएर हिँड्ने रहेछौँ अन्त। तर अब त्यहाँ चाहिँ कुनै कुनै बाध्यता भएर त्यो मैले भने त्यसरी म खान्थेँ, म त्यही त्याग्न चाहिँ अब मैले त्यो वृन्दावन भनिरहेको थिएँ, मैले त्यो त्यहाँ गएर त्यागेँ नि। त्यस्ता त्यागीलाई चाहिँ त्यहाँ राम्रो छ है। फेरि त्यहाँ खान पाइन भनेर मरिँदैन। तपाईँले भोकले मर्नुहुन्न त्यहाँ, जसुकै जाओस् त्यहाँ, लङ्गडो लुरो चाहे कोरी जेसुकै जाओस् फेरि त्यहाँ त प्रत्येक मठ मन्दिरमा भण्डारा लाग्छ बिहान र बेलुका। हेर्नुहोस्, खानाले मरिँदैन त्यहाँ। त्यो एउटा चाहिँ पनि निश्चित, दिनभरि जानु, जहाँसुकै घुम्न जानु, बेलुका खाने बेला भएपछि उनीहरू त्यहाँ समय थाहा भएपछि गयो, बेलुका गयो खायो, बिहान पनि समय भएपछि गयो खायो, खानाले मरिँदैन। दिन समय बिताउन चाहिँ असाध्यै सजिलो छ।
भजनहरू गाउनुहुन्छ कि नै बुवा?
होइन, म फेरि त्यस्तो भजन गाउँदिनँ थिएँ, म अहिले पनि गाउँदिनँ।
त्यस्तो भजन गाउने कार्यक्रमहरूमा त जानुहुन्थ्यो?
होइन, म जहाँ चाहिँ म मेरो त्यति के भने म जुन ठाउँमा जुन मठमा मन्दिरमा बसेको थिएँ त्यसैमा मेरो रोज भागवत हुन्थ्यो है। अब मलाई त्यहाँ एउटा काम के जिम्मा लगाइदिएको थियो भनेदेखि, म यहीँको मान्छे हो, फेरि यो राधापुर भन्ने सुने होला नि, नहुने राधापुर छ त नि है, यहीँका हुन् त्यहाँ महात्मा, दुई भाइ छन् उहाँ, जेठो यहाँ छ, माइलो र कान्छो उहाँ छन्, जेठो र माइलो र कान्छो उहाँ छन्, जेठो यहाँ छ है।
सुनेको छु।
म यहाँबाट जान पनि उनीहरूकै भनेर गएको मैले यहाँको सबै कुरा लिएर ठेगाना लिएर त्यहीँ गएँ। अब मलाई के जिम्मा लगाएको थियो भने 1000 गाई जिम्मा लगाएको थियो मलाई। उसले म मेरो घरको उसले उहाँ गए, मेरो इतिहासले सबै त पैसा कमाउन आयो कि धर्म गर्न आयो कि के गर्न आयो भनेर उनीहरूले मसँग अन्तर जसो नानीले जस्तो यहाँ अहिले मलाई सोध्यो प्रश्न, उनले सबै प्रश्न मलाई सोधेका थिए।
हजुर।
मैले भनेको थिएँ मेरो श्रीमती छैन, अनि छोरा छोरी नाति नातिना घर जग सबै छ मेरो, अनि किन आयो त?
अनि फेरि मैले यस्तो लुकेर भनिनँ, यस्तै सामुन्ने सामुन्ने बसेर मैले के भने म ज्यादा रक्सी खाने र मासु खाने भएको हुनाले मैले यो छोड्न डाइरेक्ट भने मैले। एकजना बुढा बाहुनले पुर्याइदिए त्यहाँ मलाई, त्यहाँ गएर खोजेँ मैले ठाउँ फेला पार्न सकिनँ। अनि एउटा बुढा बाहुनलाई यता के बागलुङतिर आएछन्, उनलाई भेटेँ त्यहाँ वृन्दावनमा है। अनि उनले बुढा बाहुनले लिएर गए, ल मैले पढाएको विद्यार्थी हो, ल हिँड म पुर्याइदिन्छु भने पुर्याइदिएँ। पुर्याएपछि अनि अब त्यहाँ अब उनले सब यस्तै भने, तिमी किन आयो, अब यहाँ कमाउन पनि आउँछन्, कोही जीवन बिताउन आउँछन्, कोही के गर्न आउँछन्, तिमी के गर्न आयो भने मैले सोझै कुरा भने, मलाई बिहान दुईवटा रोटी बेलुका दुईवटा रोटी दिनुहोस् है, मलाई त्यति हो, मलाई कमाउनु परेको पनि छैन, मलाई जमाउनु परेको पनि छैन, मलाई सबै कुरो त भनेपछि त्यहाँबाट बसेँ म है। अनि उनले चाहिँ पछि आफ्नै गाउँको उनको घर त्यहाँ, मेरो यहाँ पनि आफ्नै हो कि होइन भनेर उहाँलाई मान्छे पठाए यहाँ झापाको एउटा विद्यार्थीले मेरै घरमा आएर गए है।
बल्ल घरमा थाहा भयो।
अनि उसले त्यो मान्छेलाई उनीहरूले पठाए, अब त्यहाँ हो कि होइन, उसको छोरो एउटा उहाँ पढ्न बसेको थियो, एउटा केटो यहाँ राजापुरमा पुर्याउन आउने बेलामा ऊ झापा जान आएको, घर जान आएको, ल त त्यहाँ गएर अनि मैले चिठी एउटा लेखिदिएको थिएँ, त्यो चिठी एउटा लेखेर यहाँ आएर हेरेर गएपछि अनि मलाई त्यति बढी विश्वास गरे उनले। जो छ जो दिएछ भगवान्ले मलाई त्यसमा सन्तुष्टि। मलाई अरूले यो गर्यो, अरूले ऊ गर्यो, अरूले यो गर्यो, म यस्तो हुन पाए हुन्थ्यो, म यसो गर्नु मलाई म राजनीतिमा पनि अब राजनीतिको कुरा नै अलिकति भनिदिइहालौँ।
हजुर।
म जन्मसिद्ध काङ्ग्रेस हो, हेर्नु, जन्मसिद्ध, जन्मिया दिनदेखि अन्त मेरो खुट्टा छैन अहिलेसम्म, हेर्नुहोस् है। मलाई त्यो भने मलाई यो पद चाहियो हुन्छ, मलाई यो चाहियो हुन्छ भनेर मैले केही पनि भनेर हिँडिनँ, हेर्नु। म एउटालाई समर्थन गरेँ गरेँ सकियो मेरो है। अरूले पदमा लागि मेले हुन्छन्, मलाई यति चाहियो भन्छन्, उति चाहियो भन्छन्, कोही खानामा दौडिन्छन्, कोही मलाई त्यो छैन। त्यो भयो भने लोभ गर्नु ठिक छैन कि नानी, जति दिन्छन् उपरवाले त्यति दिन्छ। अब बिहान मिठो खाएको छ भने बेलुका पनि त्यही त्यस्तै पकाएर भन्नु मैले हुन्छ र? उनीहरूले पकाएर दिने होइन, खाना बनाइन्छ, मेरो लागि मात्रै त बना हुँदैन नि, परिवार सबैको लागि बना हुन्छ नि। अनि के अब त्यो खाने भने यो मिठो छैन, यसमा नुन पुगेन, यसमा मसला पुगेन, त्यो भनेर उनलाई किन भन्ने, पकाउने मान्छेलाई किन भन्ने? उसले खाएपछि आफैले थाहा पाउँछ नि, मैले मिठो बनाइन छु, मैले नुन हालिन छु, मैले त्यसमा त्यो हो कि भन्नु त आफूले खाएपछि थाहा हुन्छ हुँदैन। अनि त्यो भन्न के फाइदा भयो त? फेरि पकाउनेलाई जति गाह्रो अरूलाई हुँदैन नानी। अब अहिले त हर कुराको सुविस्ता आयो, हर कुराको ऊ भएर सुविधा। अब पहिले हाम्रो पालामा के थियो भने आगो नपुगिकन, दुई कोस टाढाबाट पानी नल्याइकन खान पाइँदैन थियो। अहिले त यो त्यो छ सुविस्ता, अहिले त केही पर्दैन नि अहिले। अब यस्ता पनि अहिले उनीहरूले गर्दैन भने अब हाम्रो त्यो त्यस्तो बेला त आफूले बिताइयो नि, अहिले त त्यो त स्वर्ग कहाँ हो कहाँ हो नानी अहिले।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
नै मेरो पनि धेरै धन्य नानी, आयो कहाँबाट के आयो कसो भयो है। धन्यवाद छ नानी, धन्य, धेरै धेरै धन्यवाद छ तिमीलाई नानी, तिम्रो राम्रो होस् भलो। अनि तिमी यतै बस्यौ घर जान्छौ?
घर जाने।